नमस्कार सम्पूर्णमा, फेरि पनि हामी नयाँ भिडियो लिएर यहाँहरू सामु आइसकेका छौँ। आजको भिडियोमा भने हामी यही जुन 1 तारिकदेखि 29 तारिकसम्म हुने विश्वकप क्रिकेटमा सन्दीप लामिछानेलाई नेपाल क्रिकेट टिममा अटाउँदा र नअटाउँदा नेपाल क्रिकेट टिमको संरचना कस्तो देखिनेछ भन्ने विषयमा चर्चा गर्नेछौँ। के तपाईलाई थाहा छ, आउँदो पेशीमा यदि सन्दीप लामिछाने निर्दोष साबित भयो भने उनीले विश्वकप खेल्न पाउलान् त? आउनुहोस्, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाल क्रिकेट टिमका लागि सन्दीप लामिछाने एक उदाउँदा र सफल क्रिकेटर हुन्, तर विगत केही समयदेखि उनी बलात्कृत मुद्दामा जिल्ला अदालत काठमाडौँले दोषी साबित गरे पछाडि भने उनको खेल जीवन प्रभावित भइरहेको छ। यानि कि उनी अहिले क्रिकेट खेल क्षेत्रबाट बाहिर रहेर मुद्दा लडिरहेको अवस्था छ। जिल्ला अदालत काठमाडौँको विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन गरिदिन भनेर मुद्दा हालेका थिए र अहिले त्यही मुद्दा उनी लडिरहेका छन्। यद्यपि उनको मुद्दाको पेशी भने पटक पटक सरिरहेको छ र फैसला भने आउन सकेको छैन। पछिल्ला घटनाक्रमहरू हेर्दा विक्षिप्त बनेका सन्दीपले विभिन्न पोस्टहरू मार्फत आफूलाई फसाइएको र कन्सपिरेसी हो भन्ने खालका तर्कहरू राखेका छन् र यसैबीच उनले आफ्नो भविष्य समेत भगवानको हातमा छोडेको र यदि आफू दोषी भए 8 वर्षले मात्र नपुगी फाँसीको सजाय दिनुपर्ने भन्ने माग गरेका छन्। हामी पनि के चाहन्छौँ भने यदि उनी दोषी छन् भने छिटै नै मुद्दाको फैसला गरेर उनलाई सजाय दिइयोस्, यदि छैनन् भने उनलाई पुनः नेपालले खेल्न लागेको ऐतिहासिक विश्वकपमा सहभागी हुन दिइयोस्। अब तपाईको मनमा एउटा जिज्ञासा आउन सक्छ, के यदि सन्दीप लामिछाने निर्दोष साबित भयो भने अझै पनि विश्वकप खेल्न जान पाउलान् त भन्ने जिज्ञासा आयो होला। अब आउँदो पेशीमा भने सन्दीप लामिछानेको मुद्दाको फैसला आउनेछ भन्नेमा हामी सबै विश्वस्त छौँ। यदि सन्दीप लामिछाने निर्दोष साबित भएको खण्डमा भने उनले विश्वकप खेल्न जान पाउनेछन्। मे 25 तारिकसम्ममा नेपालले कुनै पनि खेलाडी इन्जोर्ड भएर अथवा कोही पनि खेलाडी परिवर्तन गर्न चाहेमा गर्न सक्नेछ। यानि कि सन्दीप लामिछाने निर्दोष भएको खण्डमा र क्यानले चाहेको खण्डमा सन्दीप लामिछाने सजिलै युएसए जान सक्नेछन् विश्वकपका लागि। मे 25 पश्चात पनि खेलाडी परिवर्तन गर्न भने पाउनेछ, तर त्यसका लागि भने आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलले अप्रुभ गर्न पर्ने हुन्छ। त्यसैले यदि सन्दीप लामिछाने पेशीमा निर्दोष साबित भएको र क्यानले उनलाई विश्वकप खेल्न पठाउने निर्णय गरेमा सन्दीप लामिछाने विश्वकप खेल्न जान पाउनेछन्। अब आउनुहोस्, यदि सन्दीप लामिछाने निर्दोष साबित भएको खण्डमा र नेपाल क्रिकेट काउन्सिलले सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाएको खण्डमा सन्दीप लामिछाने समेटिँदाखेरि नेपाल क्रिकेट टोलीको पहिलो प्लेइङ 11 कस्तो रहनेछ, यदि उनी रहेनन् भने नेपाल क्रिकेट टोलीको पहिलो 11 उनी बिना कस्तो रहनेछ र सन्दीप लामिछाने भएको खण्डमा कस्तो खालको इम्प्याक्टहरू पार्न सक्छन् भन्ने विषयमा हामी चर्चा गरौँ। क्रिकेट एसोसिएसन अफ नेपाल यानि कि क्यानले T20 विश्वकप खेल्न जाने 15 सदस्यीय टोली घोषणा भने गरिसकेको छ, जसमा रोहित कुमार पौडेलको कप्तानीमा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। नेपालले जुन 4 मा नेदरल्यान्ड्सका विरुद्ध ग्रान्ड प्रेरी स्टेडियम डालासमा खेल्नेछ। यस्तै जुन 11 मा श्रीलङ्काका विरुद्ध फ्लोरिडा सेन्ट्रल ब्रोवार्ड स्टेडियममा खेल्नेछ र जुन 15 मा साउथ अफ्रिकाका विरुद्ध आर्नोस फिल्ड ग्राउन्ड किङ्सटाउनमा खेल्नेछ भने 17 जुनमा बङ्गलादेशसँग डालासमा खेल्नेछ। हामी नेपालको सम्पूर्ण ट्रेनिङ सेसनदेखि लिएर वार्मअप म्याचहरू र नेपालको म्याच कहिले कहाँ रहेको छ भन्ने विषयमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। अहिलेको लागि भने हामी नेपालले खेल्ने ग्राउन्डहरूको अवस्था कस्तो छ, ब्याटिङलाई असिस्ट गर्छ कि बलिङलाई ग्राउन्डले असिस्ट गर्छ र प्लेइङ 11 कस्तो रहन पर्छ भन्ने विषयमा कुराहरू गर्नेछौँ। नेपालले खेल्ने आफ्नो खेलहरू भएका सबै ग्राउन्डहरू लगभग ब्याटिङ फ्रेन्डली रहेका छन्, यानि कि सबै ग्राउन्डहरूले ब्याट्सम्यानलाई असिस्ट गर्ने देखिएको छ। अगाडिका स्कोरहरू हेर्दाखेरि सबै ग्राउन्डहरूमा ब्याट्सम्यानहरूलाई सजिलो देखिएको छ। यद्यपि भेरिएसन भएका फास्ट बलरहरू र स्पिनरहरूलाई पनि पिचले मद्दत गरेको देखिन्छ। ग्राउन्डले स्पिनरलाई मद्दत गर्ने र नेपालका अपोनेन्टहरू हेर्दाखेरि हामीले स्पिन बलिङलाई मजबुत बनायौँ भने फास्ट बलरहरूलाई पनि केही मद्दत मिल्ने र खेलहरू जित्न सक्ने हामी अनुमान लगाउन सक्छौँ। विगतमा नेपालका खेलहरू यानि सन्दीप लामिछाने सम्मिलित खेलहरू हेर्ने हो भने सन्दीप लामिछानेले फास्ट बलरहरूलाई एकदमै मद्दत गरिरहेका हुन्छन्, यानि कि उनले एकदमै इकोनोमिकल स्पेल फाल्दाखेरि फास्ट बलरहरूलाई पनि असिस्ट पुगिरहेको हामीले देखिरहेका थियौँ। तसर्थ यदि सन्दीप लामिछाने खेल्नलाई योग्य रहन्छन् र निर्दोष साबित हुन्छन् र यदि उनी पनि टोलीमा समावेश हुन्छन् भने नेपालको प्लेइङ 11 कस्तो रहन्छ भन्ने विषयमा कुरा गरौँ। र सन्दीप लामिछानेलाई समेटेर हाम्रो प्लेइङ 11 भने यस्तो रहन्छ। एकदमै उत्कृष्ट लयमा रहेका कप्तान रोहित कुमार पौडेल विगत केही खेलहरूमा राम्रो प्रदर्शन गर्न नसके तापनि निकै नै अनुभव सँगालेका कुशल भुर्तेल, आसिफ शेख र अलराउन्डर कुशल मल्ल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा र सन्दीप लामिछाने अटाउँछन्। सबै पिचहरू भेरिएसन फाल्ने बलरहरू र स्पिनरलाई असिस्ट गर्ने भएको हुँदा हामीले करण केसीको ठाउँमा प्रतीश जीसी सुइटेबल हुन्छन् कि भन्ने अनुमान गरेका छौँ, किनभने प्रतीशले भेरिएसन कटरहरू फाल्न सक्ने र सन्दीप लामिछाने इन्क्लुड भएको केसमा भने सन्दीप लामिछानेले गर्दाखेरि उनलाई पनि मद्दत मिल्ने हुँदाखेरि उनले निकै नै राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने कुरामा विश्वस्त छौँ। र विगतमा पनि प्रतीश जीसीले नेदरल्यान्ड्सका विरुद्ध नेपालमा एकदमै राम्रो प्रदर्शन गरिसकेका छन्, जुन अनुभवले गर्दा उनले विश्वकपमा पनि राम्रो प्रदर्शन गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस्तै अविनाश बोहराले पनि निकै नै राम्रो भेरिएसनमा बलिङ गर्ने हुँदाखेरि डेथ ओभरमा एकदमै राम्रो फाल्न सक्छन् भन्ने हामीले अनुभव गरेर अविनाश बोहरालाई पनि अटाएका छौँ। निकै नै अनुभव सँगालिसकेका सोमपाल कामी नहुने भन्ने त कुरै भएन र पछिल्ला केही सिरिजहरूमा लगातार रन बनाइरहेका र बलिङ पनि निकै नै राम्रा गरिरहेका अर्का खेलाडी रहेका छन् गुलसन कुमार झा। त्यस्तै नेपालका लागि एकदमै महत्त्वपूर्ण खेलाडी जसले एकदमै राम्रो अफ स्पिन र एकदमै विस्फोटक ब्याटिङ गर्न सक्छन् उनी रहेका छन् दिपेन्द्र सिंह ऐरी। साथै अलराउन्डर कुशल मल्ल, उनी पनि निकै नै अनुभवी भइसकेका छन् र उनको अनुभव यस विश्वकपमा काम लाग्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। विगत केही खेलहरूमा खासै राम्रो स्टार्टिङ ओपनिङ दिन नसकेका खेलाडी कुशल भुर्तेल र आसिफ शेख पनि निकै नै अनुभव सँगालिसकेका खेलाडीहरू रहेका छन्। उनीहरूले नेपालका लागि एकदमै खेलहरू खेलिसकेका छन् र जुन अनुभव हामीलाई यस विश्वकपमा काम लाग्नेछ, तसर्थ उनीहरूलाई पनि हामीले प्लेइङ 11मा समेटेका छौँ। र स्पिनर सन्दीप लामिछाने यदि प्लेइङ 11मा अटाउँछन् भने उनी एकदमै नेपालका लागि घातक बलिङ गर्न सक्ने खेलाडी रहन्छन्। लामो समय क्रिकेट खेलबाट बाहिर रहेका सन्दीप लामिछानेलाई चुनौती भने रहन्छ नै, किनभने न उनीसँग प्र्याक्टिस छ अहिले तत्कालको अवस्थामा, न त उनीसँग फर्म नै छ। तसर्थ सन्दीप लामिछाने समेटिएको खण्डमा पनि उनलाई बलिङ गर्नका लागि सहज हुन्छ भन्ने चाहिँ छैन। तर सन्दीप लामिछानेसँग निकै नै राम्रो T20 क्रिकेटको अनुभव भएको र उनले लगभग सबै फ्रेन्चाइज क्रिकेटहरू खेलिसकेका छन्, जुन कुरा हामीलाई एकदमै महत्त्वपूर्ण हुन सक्छ। उनले आफ्नो एक्सपिरियन्सलाई सदुपयोग गरेर यदि यस T20 cricket विश्वकपमा नेपाल क्रिकेट टोलीलाई मद्दत पुर्याउन सक्छन् र राम्रो प्रदर्शन गर्न सकेको खण्डमा भने हामी निकै माथि पुग्न सक्छौँ। तसर्थ सन्दीप लामिछाने निर्दोष भएको खण्डमा उनीलाई टोलीमा अटाउनु पर्छ भन्ने पक्षमा हामी छौँ। यदि उनीलाई समेट्ने र उनले पर्फर्म गर्ने हो भने उनले ब्याटिङ पनि गर्न सक्ने हुँदा हामीले करण केसीको ठाउँमा प्रतीश जीसीलाई राख्न सक्छौँ। यदि सन्दीप लामिछाने टोलीमा अटाउँदैनन् भने हामी ललित राजवंशीलाई चाहिँ राख्न पर्छ भन्ने पक्षमा छौँ। तपाईँहरूमध्ये धेरैजनाले अस्तिको केही खेलहरूमा सागर ढकालले पनि एकदमै राम्रो प्रदर्शन गर्नुभएको हुँदाखेरि सागर ढकाललाई राख्न पर्छ भन्ने आवाजहरू आइरहेका हामीले देखेका छौँ। तर ललित राजवंशी धेरै समयदेखि नेपाल क्रिकेट टोलीको लागि खेलिरहनु भएको छ र ललित राजवंशीसँग निकै नै राम्रो अनुभव रहेको हुँदाखेरि एकदमै राम्रो प्रदर्शन गर्ने कुरामा हामी विश्वस्त रहेका छौँ। त्यसैले यदि सन्दीप लामिछाने अटाउँदैनन् भने यही प्लेइङ 11मा ललित राजवंशीलाई इन्क्लुड गरेर हामीले ब्याटिङ पक्षलाई दह्रो बनाउनका लागि प्रतीश जीसी भनेको ठाउँमा करण केसीलाई राख्दाखेरि पनि बेटर नै हुने देख्छौँ। हामी अर्को भिडियोहरूमा नेपालले कुन ग्राउन्डमा कुन समयमा कुन टिमसँग खेल्नेछ र अपोनेन्ट टिमहरूको पछिल्ला गेमहरू कस्ता कस्ता रहेका छन्, पर्फर्मेन्स कस्तो रहेको छ र नेपालले कुन कुन पक्षमा ध्यान दिए सहजै रूपमा खेल जित्न सकिन्छ भन्ने कुराहरूमा चर्चा गर्नेछौँ। आजका लागि यहाँसम्म हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।